सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई गाउँपालिका, नगरपालिका र जिल्ला विशेष जानकारीहरू लिएर आएको छु। हस् त तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो जानकारी रहेको छ बढी जनसंख्या भएका 5 नगरपालिकाहरू। नेपालमा बढी जनसंख्या भएका 5 नगरपालिकाहरूमा सबैभन्दा पहिला आउँछ काठमाडौँ महानगरपालिका। यसैगरी दोस्रोमा छ पोखरा महानगरपालिका, तेस्रो नम्बरमा रहेको छ भरतपुर महानगरपालिका, चौथो नम्बरमा रहेको छ ललितपुर महानगरपालिका र पाँचौं नम्बरमा रहेको छ वीरगञ्ज महानगरपालिका। यी नगरपालिकाहरूमा सबैभन्दा बढी जनसङ्ख्याहरू रहेको छ। पहिलो नम्बरमा काठमाडौँ महानगरपालिका पर्दछ भने पाँचौं नम्बरमा रहेको छ वीरगञ्ज महानगरपालिका। अर्को जानकारी रहेको छ सबैभन्दा कम जनसंख्या भएका 5 नगरपालिकाहरू। पहिलो नम्बरमा रहेको छ ठुलोभेरी नगरपालिका, जुन डोल्पा जिल्लामा पर्दछ। यसैगरी दोस्रो नम्बरमा रहेको छ त्रिपुरा सुन्दरी नगरपालिका, जुन डोल्पा जिल्लामा पर्दछ। यसैगरी तेस्रो नम्बरमा रहेको छ मादी नगरपालिका, सङ्खुवासभा जिल्लामा पर्दछ। चौथो नम्बरमा रहेको छ लालीगुराँस नगरपालिका, जुन तेह्रथुम जिल्लामा पर्दछ र पाँचौं नम्बरमा रहेको छ धर्मदेवी नगरपालिका, जुन सङ्खुवासभा जिल्लामा पर्दछ। अर्को जानकारी रहेको छ सबैभन्दा बढी जनसङ्ख्या भएका 5 गाउँपालिका। सबैभन्दा पहिलो नम्बरमा आउँछ बैजनाथ गाउँपालिका, जुन बाँके जिल्लामा पर्दछ। दोस्रो नम्बरमा रहेको छ राप्ती सोनारी गाउँपालिका, यो पनि बाँके जिल्लामा नै पर्दछ। अर्को रहेको छ खजुरा गाउँपालिका, जुन पनि बाँके जिल्लामा पर्दछ। यसैगरी चौथो नम्बरमा रहेको छ मायादेवी गाउँपालिका, जुन रूपन्देही जिल्लामा पर्दछ र पाँचौं नम्बरमा रहेको छ गैडहवा गाउँपालिका, जुन रूपन्देही जिल्लामा नै पर्दछ। अर्को जानकारी, सबैभन्दा कम जनसङ्ख्या भएका गाउँपालिका। पहिलो नम्बरमा रहेको छ नार्पा भूमि गाउँपालिका, जुन मनाङ जिल्लामा पर्दछ। यसरी नै दोस्रो नम्बरमा रहेको छ चामे गाउँपालिका, जुन मनाङ जिल्लामा पर्दछ। यसैगरी तेस्रो नम्बरमा रहेको छ लोगेकर दामोदर कुण्ड गाउँपालिका, जुन मुस्ताङ जिल्लामा पर्दछ। यसैगरी चौथो नम्बरमा रहेको छ लोमान्थाङ गाउँपालिका, जुन मुस्ताङ जिल्लामा पर्दछ र पाँचौं नम्बरमा रहेको छ मनाङ डिस्याङ गाउँपालिका, जुन मनाङ जिल्लामा पर्दछ। यी पाँचवटा जिल्लाहरूमा सबैभन्दा कम जनसङ्ख्या रहेको छ। पहिलो नम्बरमा रहेको छ नार्पा भूमि र पाँचौं नम्बरमा रहेको छ मनाङ डिस्याङ गाउँपालिका। बढी जनसङ्ख्या भएका 5 जिल्ला। पहिलो नम्बरमा पर्दछ काठमाडौँ जिल्ला, दोस्रो नम्बरमा रहेको छ मोरङ जिल्ला, तेस्रो नम्बरमा रहेको छ रूपन्देही जिल्ला, चौथो नम्बरमा रहेको छ झापा जिल्ला र पाँचौं नम्बरमा रहेको छ सुनसरी जिल्ला। यी जिल्लाहरूमा सबैभन्दा बढी जनसङ्ख्याहरू रहेको छ। यसमा सबैभन्दा पहिलो नम्बरमा आउँछ काठमाडौँ जिल्ला र पाँचौं नम्बरमा रहेको छ सुनसरी जिल्ला। अर्को जानकारी रहेको छ जनसङ्ख्या वृद्धि दर बढी भएकोदेखि कम भएको प्रदेशको क्रम। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर रहेको छ लुम्बिनी प्रदेश, त्यसपछि मधेस प्रदेश अनि बागमती प्रदेश, त्यसपछि चौथो नम्बरमा रहेको छ कोशी प्रदेश, पाँचौं नम्बरमा रहेको छ कर्णाली प्रदेश र छैठौं नम्बरमा रहेको छ सुदूरपश्चिम र अन्तिम नम्बरमा रहेको छ गण्डकी प्रदेश, जुन प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर रहेको छ। कम जनसङ्ख्या भएका 5 जिल्ला। नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको 5 जिल्लामा पहिलो नम्बरमा पर्दछ मनाङ जिल्ला, दोस्रो नम्बरमा पर्दछ मुस्ताङ जिल्ला, तेस्रो नम्बरमा पर्दछ डोल्पा जिल्ला, चौथो नम्बरमा रहेको छ रसुवा जिल्ला र पाँचौं जिल्ला रहेको छ हुम्ला जिल्ला। यी जिल्लाहरूमा सबैभन्दा कम जनसङ्ख्याहरू रहेको छ। अर्को जानकारी, सबैभन्दा बढी जनघनत्व भएका 5 जिल्ला। पहिलो जिल्ला रहेको छ काठमाडौँ, त्यसपछि दोस्रो नम्बरमा रहेको छ भक्तपुर, तेस्रो नम्बरमा रहेको छ ललितपुर, चौथो नम्बरमा रहेको छ रूपन्देही र पाँचौं नम्बरमा रहेको छ सुनसरी। सबैभन्दा कम जनघनत्व भएका पाँच जिल्ला। पहिलो नम्बरमा रहेको छ मनाङ जिल्ला, दोस्रो नम्बरमा रहेको छ मुस्ताङ जिल्ला, तेस्रो नम्बरमा रहेको छ डोल्पा जिल्ला, चौथो नम्बरमा रहेको छ हुम्ला जिल्ला र पाँचौं नम्बरमा रहेको छ मुगु जिल्ला। सबैभन्दा कम जनघनत्व भएको जिल्लामा पहिलो नम्बरमा रहेको छ मनाङ जिल्ला र पाँचौं नम्बरमा रहेको छ मुगु जिल्ला। अर्को जानकारी रहेको छ जनघनत्वका आधारमा बढीदेखि कम प्रदेशको क्रम। पहिलो नम्बरमा रहेको छ मधेस प्रदेश। मधेस प्रदेशमा सबैभन्दा बढी जनघनत्व रहेको छ। दोस्रो नम्बरमा रहेको छ बागमती, तेस्रो नम्बरमा रहेको छ लुम्बिनी, चौथो नम्बरमा रहेको छ कोशी, पाँचौं नम्बरमा रहेको छ सुदूरपश्चिम, छैठौं नम्बरमा रहेको छ गण्डकी र सातौं नम्बरमा अथवा सबैभन्दा कम जनघनत्व भएको प्रदेश रहेको छ कर्णाली प्रदेश। जनसङ्ख्याका आधारमा बढीदेखि कम प्रदेशको क्रम। सबैभन्दा बढी जनसङ्ख्या बागमती प्रदेशमा रहेको छ, दोस्रो नम्बरमा रहेको छ मधेस प्रदेश, तेस्रो नम्बरमा रहेको छ लुम्बिनी प्रदेश, चौथो नम्बरमा रहेको छ कोशी प्रदेश, पाँचौं नम्बरमा रहेको छ सुदूरपश्चिम प्रदेश, छैठौं नम्बरमा रहेको छ गण्डकी प्रदेश र सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश रहेको छ कर्णाली प्रदेश। अर्को जानकारी रहेको छ जनसङ्ख्या वृद्धि दर बढी भएकोदेखि कम भएको प्रदेशको क्रम। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर रहेको छ लुम्बिनी प्रदेश, त्यसपछि मधेस प्रदेश अनि बागमती प्रदेश, त्यसपछि चौथो नम्बरमा रहेको छ कोशी प्रदेश, पाँचौं नम्बरमा रहेको छ कर्णाली प्रदेश र छैठौं नम्बरमा रहेको छ सुदूरपश्चिम र अन्तिम नम्बरमा रहेको छ गण्डकी प्रदेश, जुन प्रदेशमा सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर रहेको छ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई गाउँपालिका, नगरपालिका र जिल्ला सम्बन्धी विशेष जानकारीहरू दिए। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।